को लागि। के सर्पर भ्यागुता रिसाएको माथिल्लो भने मात्रै टेर्नु होइन। कसलाई? ए पर्वतलाई टाइममा भात खा भने अरे। परम्परा प्रतिष्ठा। सो हेलो नमस्ते सबैजनालाई, तपाईँहरूलाई फेरि स्वागत छ मेरो ताजा ताजा नयाँ भिडियोमा। अनि हाम्रो चाहिँ यहाँ मकै सुकिरहेको। अनि आज चाहिँ हाम्रो मम्मीहरू चाहिँ त्यो सिट्ठा खोज्न जानु भइसक्यो। आज चाहिँ आजको तयारी पूजा जस्तै हुन्छ कि एउटा लुतो पुतो खटिरा सटिरा फाल्ने भन्ने कि। अनि सो त्यही हो, त्यसको लागि चाहिँ अब हाम्रो तयारी भइसक्यो भनौँ न, हुँदैछ। अब हाम्रो रोटीको पनि तयार हुँदैछ, मतलब रोटीको लागि चामल भिजाउनु भएको छ मम्मीले चाहिँ। यहाँ छ ए बासी भात पो रहेछ यार। ए यहाँ चाहिँ हाम्रो चामल भिजिरहेको छ होइन भरेको रोटीको लागि। अनि सो त्यही हो, अब बाँकी कुराहरू पनि ल्याउँदैछ। ए guys, I will show you something है। यो के लाग्छ? चिप जस्तो देखिन्छ नि होइन, चिप नै हो आलुको, तर होममेड। यो चाहिँ हाम्रो ड्याडीले बनाउनु भएको, मिठो छ। अर्ग्यानिक, अर्ग्यानिक, नो मिक्सर। मैले भित्र आएर भिडियो बनाउनु मन लाग्दैन कि, अँधेरो देखिन्छु कुन त गाउँतिर मान्छे, अनि त्यो अनि दाँत मात्रै देखियो। अनि हामीले यहाँ खुर्सानी सुकिरह। त्यो त्यही हो।
कहाँ छौ?
हो त्यहाँ त्यहाँदेखि सर्पा। ऊ ऊ स्याट्ट सर्पा आइदिएन। त्यसै त्यो भ्यागुता त त्यसै कराइरहेको रहेछ।
खोइ।
ए खोइ छ नि त।
कहाँ देख्यो?
भन न, यो एक्लै कराइरहेको त्यसै नि। हँ? यत्रो ह भ्यागुता नि। ल मेरो खाजा चाहिँ रेडी छ, अझै म खाजा खान लाग्यो। मम्मीहरू पनि आइसक्नु भयो, ड्याडीहरू मम्मी सब होइन। हाम्रो त्यो चल्ला आज लिएर आएको। म खाजा खान्छु अब। हाम्रो चाहिँ बेलुका हुन्छ रोटी चाहिँ, बेलुकातिर झन् रमाइलो हुन्छ। आजको वेदर अलि राम्रो छ यार। अब चाहिँ म चाहिँ चामल पिन्न लागेको, रोटी बनाउनलाई चामलको पिठो बनाउनु पऱ्यो, यसलाई काटेर खानुपर्छ क्या भरे। त त्यही हो, अब मासु नि हुन्छ। ल म एकछिन चामल पिन्छु। हो, हाम्रो मैले चाहिँ पिठो कुट्दै हुनुहुन्छ भरे रोटीको लागि। ट्याट्ट लगाएर। पहिला पहिला त ढेकेरी पिट्थ्यो, कुट्थ्यो पिठो होइन, आजभोलि चाहिँ अलि यस्तैमा छ ढेकेरी। अब टाढा चामल नि थोरै छ नि त, त्यही भएर। कुटिदिनुपर्छ?
परेन त, म यो घान कुट्दा पसिना निस्किसक्यो।
ल, ल, त्यति भयो भने अनि म कुटिदिन्छु। ड्याडी चाहिँ यहाँ फोन हेरेर बसिरहेको, कहाँ यो कोही अचार पिन्दै, कोही भ्लग गर्दै। चल्लाहरू चाहिँ यो भर्खर लिएर आएको आज नयाँ पाहुनाहरू। त्यही हो, अब एकछिनमा म पिन्छु, मेरो पालि आउँछ। अनि त्यसपछि त भरे पूजा हो के अरे, अब के होइन। त्यसपछि यो चाहिँ हाम्रो तनहुँसुरको डाँडा है, यहाँ तनहुँसुरको डाँडा पनि दामी देखिन्छ, राम्रै छ ठाउँ त्यो होस्। त्यही हो, एकछिन यसो बस्छु म, मैले एक घान कुटुन्जेलसम्म। अनि त्यसपछि चाहिँ म के गरेँ भाइ? ए साँच्चै यार, अघि यार सर्पाले मुसा के अरे भ्यागुता खायो भनेर त्यो ट्याँ ट्याँ गरेर गरेको त त्यो भ्यागुता झाँटो एक्लै गरेर रहेछ पागल। के भन्ने अनि। अनि हाम्रो चाहिँ लसुनको खानी छ। गाह्रो छ यार। सो त्यही हो केटाहरू यार, मेरो च्यानल सब्सक्राइब गरिदेऊ। एक घान चाहिँ भ्यायो, अब चाहिँ यो चाहिँ म कुट्छु। तर झ्याउ हो कि यार यो कुट्नलाई त।
ट्याक्क लगाएर मेलमा पिन्दिया भए आनन्द हुन्छ नि। फेरि मेल चलाउने मान्छेको हात पनि यस्तो भयो। सो केटा हो, म चाहिँ यहाँ बसेर आनन्दले मकै पिन्न लागेको, ए मकै रे, फेरि चामल पिन्न लागेको पिठो। सो प्लान चाहिँ के थियो भनेदेखि चाहिँ मेरो, म ठ्याक्कै 1 गते आउँछु अनि 1 गते आएर त्यही दिनमा होइन, आएको दिनमा रोटीसोटी खाने प्लान थियो। अनि तर मेरो छुट्टी चाहिँ ठ्याक्कै छोटो भयो कि 2 गतेसम्म मात्रै भयो। अनि that's the reason म चाहिँ छिटै आइपुगेँ। अनि आज यस्तो गर्नु पऱ्यो, नत्र म खाने बेला आइपुग्ने भन्ने थिएँ। अघि सर्पाले भ्यागुतो समाएको भनेको साँच्चीकै रहेछ यार, फेरि समायो त्यसलाई त। अघि हामी हात छोडिदिएको। मेरो पिठो कुट्दा कुट्दै हात गल्यो। ए सर्पा क्याच टाउकोमा हान्न, यसले टाउको चेपेर मार्नुपर्छ। मारिदिनुपर्छ यार, तर गाउँघरतिर यार घाँस काट्दाखेरि ऊ भयो भने के अरे टोकिदियो भने त अलिक ठुलो गर्न ऊ लो। पख त ल, यसले नि हान्त। ए, झेक्ने।
मऱ्यो होला।
ए, ऊ भएको छ अहिले। ऊ। हान।
ना।
थुई, अलि राम्रो हान्न।
ले
बाङ्गो, हातै बाङ्गो त्यही।
यो यसो यहाँ ओह्रालो हुँदा त्यता जाँदो रहेछ।
भाँचेको हात छ नि। हँ? खै देखाइदिए। टोकिदिन्छ यार, ऊ सर्प नछोडेको चाहिँ नि। हेर सर्प र भ्यागुता। अरे।
त्यही थियो होला नि।
उइ।
छेँटेछ कि
छेँटेछ। ए, दुलै परेछ।
छिनेछ?
दुलै परेछ कि त्यसको घाँटी। त्यसले नछोडेको अझै नि। मार्नै पर्यो, मार्नै पर्यो, फेरि घाँस काट्दा टोकिदियो भने। नटोक्ने सर्प है त छोडिदिनु। त्यो सेतो सेतो सर्पहरूले त टोक्दैन नि त त्यसलाई, त्यसले।
घाँटी त यहाँ पुग्यो कि त, यहाँ पुगेको रहेछ कि।
खुट्टा त।
यहाँ माथि।
खुट्टा त यता निस्किएको रहेछ बाहिर। Successfully wild versus animal रहेछ आज।
सुनपानी लगाएर छल्क्यौ न यहाँ बुद्धो भात। सर्प मारेको।
म पिन्छ फेरि। हात धोएर आउनु पऱ्यो यार, अनि पिनिन्छ बल्ल। ल। ड्याडीले त्यहाँ कुखुरा दामी हुत्ल्याएर राख। मान्छे त देखियो होइन, कपडा मात्रै हो। Just roasting. मेरो हातै दुख्यो यार, मैले त भाइलाई दिएँ अनि। यस्तो भयो कि। I don't know why, but मेरो हात चाँडै ठेला उठ्छ हातमा। भ्याइनु लाग्छ, अलि मान्छे धेरै पिन्न पऱ्यो कि, त्यही भएर। हाम्रो बल खेल्ने ग्राउन्ड चाहिँ ऊ त्यो जङ्गलभित्र थियो यार। अहिले त बल नखेलेको पनि धेरै भइसक्यो। सो हाम्रो यहाँ कुखुरा बन्दैछ। गाइस, के हड्डी देखाएर हिँड्ने होला, ज्यान भए पो देखाउने। ऱ्यास, मासु खान्छस्? मासु खान्छस्? अरे? Welcome, welcome, कङ्काल म्यान। प्याक होइन भाइ, त्यसलाई हड्डी भन्छ, हड्डी। हड्डी। मेरो छ प्याक त, तर म देखाउँदिनँ, लाज लाग्छ। ल केटा आइज। औ, सुर ल। आइज, आऊ, आऊ। आऊ, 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 आऊ। आऊ, आऊ, सूर्य। आऊ, आऊ। आइज ल, आइज। आइज त नि। आइज। केहीले टिर्दैन त। मलाई हेपी आइज। हाम्रो मम्मी चाहिँ यहाँ घाँस काटिरह। मेरो भारी पुग्यो। पुगाउनु पऱ्यो त। भयो होला कि पिठो? त्यत्रो कुटिदिइसक्यो, अलि अघि नै भन्दा त धेरै मसिनो भइसक्यो नि भनेको कि। यहाँ नि हाम्रो सब फुल चाहिँ भाइटिकाको लागि होइन, अहिलेदेखि नै रोपेको। भाइटिकासम्म चाहिँ ओइलेर जान्छ। के गर्ने भनेको गाह्रो छ नि। सयपत्रीको फुल, यो फुलको नाम थाहा छैन मलाई।
यो चाहिँ भरे बाल्ने झिङ्गल्टे हो, थोरै ल्याएछ मम्मीहरूले यार। यस्तो भयो त्यस्तो क्यारेक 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 दुखिरहेको धेरै हानेर। मैले होइन लगभग आधी घन्टा कि एक घन्टा भयो होला कि पिठो टेँ टेँ हानेको हानेको गरेको, हातै दुखिसक्यो यार। सो त्यही हो, बेलुका खाना पनि त मजा आउँछ नि फेरि। यता बिरालो, यता कुखुराहरू, यता बाख्राहरू, यस्तै छ हाम्रो गाउँ। मम्मी ऊ त्यो सबभन्दा ठुलो झन् निस्क्यो भने उचाल्छु भनेको त। ये क्या हो रहा है भाइ? ल त्यो त्यहाँ बस्ने मान्छे बस्ने निस्केको छैन। त्यता कुखुरा यता कुखुरा, ए गाउँघरमा यस्तै छ, कोही खेत रोप्नमा व्यस्त। आइज है खैरो आइज है। त्यो अहिले बाहिर निस्क्यो भने त्यसलाई म समाउँछु कतिको भएछ।
फेरि उता
कति किलो? सबभन्दा ठुलो खसी अहिले भर्खर उचाले यिनीहरूले ढोका नि भत्काइदिएर यहाँ उफ्रे उफ्रे गरेर बाहिर छोडिदिन्न क्या भने मैले त्यसले म आयो भने म बाहिर छोडिदिन्छु, अनि यो उफ्रे उफ्रे गरेर चाहिँ ढोका भत्काइदिएर अहिले फेरि बनाउनु छ, म अहिले एकछिन बनाइदिन्छु। सो त्यही हो, बोका एकदम हेभी छ के, मलाई एकछिन गाह्रो भयो। यता चाहिँ डुलिरहेहरू चाहिँ त्यो चाहिँ भित्र बसिरह किन हो कि पानी नपरेर होला सायद खासै छोडिदिन्न नि त, अरूले चाहिँ म छोडिदिन्छु। सो त्यही हो, हाम्रो चाहिँ रोटी बेलुका खाजा हो नि त। त्यसो भए त आउँछ क्या
ल ल बा आयो दोकानबाट बाबु।
जाने
पठाइ यिनीहरूलाई पठाइदिन्छ, त्यहाँ फालेर आएर यता फाल्छ। हाल नि त दुई चारवटा रोटी हालेर पठाइदिन्छु नि त भाउजूलाई। ल ल ल अनि हालेर खाइजान्छ दुईजना। सामान तयार गरे होला नि।
हाम्रो चाहिँ रोटी हालिँदैछ होइन यहाँनिर।
हाल त दुई तिनवटा तिन चारवटा रोटी हाल। चौराती दिनमै भोक लाग्यो अरे। तेल थोरै भयो क्या हो।
धुवै धुवा भयो त। ओ दिगेश्री भर्खर दुईवटा रोटी।
दिन्छु भनेको दिन्छु। घोडो देखेँ साउने सङ्क्रान्तिको लागि
साउने सङ्क्रान्ति हाम्रो रोटीको साथमा।
अरूले लट्टी खान्छ, हामी
हामी चाहिँ रोटी हामी अलि एक्स्ट्रा अर्डिनरी गर्छौँ नि त, त्यही भएर।
भातले
तर अँध्यारो देखेको कि यो उसले गर्दा होला त्यो रोटी हालेको ठाउँ त कि
ऊ त्यो भातले गर्दा बत्ती नि राम्रो रहेछ नि त।
तल जलाउँथ्यो। अस्ति नै एकचोटि हजुरले रोटी हालेको हाल्दै कति धेरै भ्युज आएको थियो।
रोटी हालेको उहाँमा त झन् टिकटकमा नि देख्छ भ्यू
आउँछ नि रोटी हालेको, अनि ढेँडो खाएकोमा झन् 6000 पुग्यो, त्यसमा भिडियो आएको थियो।
को फेरि दाउरी अब उसले नेटै टिप्दैन।
ओइ मेरो हात देखियो।
नानी के हुँदैछ?
सेलरोटी बजारतिर त पुरै त्यो कोलो उसमा हाल्छ, हाम्रोमा त हातले हो
यी हामी नि यस्तो पार्टी,
रोटी पार्टी।
यस्तो पार्टी, यस्तो पार्टी।
आयो पर्वत
रोटी त
को कसको फाल्ने? ए
यहाँ त बजै घरतिर हो, बजैले
गर्नु भयो।
कुनी काँचो भयो कि कस्तो भयो, तातो खै।
गरौँ भने के हुन्छ र? चढायो चढायो मम्मी?
खानालाई पूजा गर्नु भाउजूलाई लैजाऊ भनेको।
होइन पूजा गरेर आएर खाने हो।
ए
मलाई पनि राखिदिनु अरे, म नि हाल्छु आएर।
ल पूजा ल सक्दैन के छ होइन नि।
यसो हामी पनि सिक्दिउँ। अहिले त अलि राम्रो हाल्छु पहिला भन्दा।
के पकाउन लाग्यो?
धेरै भयो क्या होइन। कसले
जति पनि यो चाहिँ हामीले फेरि माथि पारी गएर मथेलाई लैदिनु लागेको। अनि मथेलाई त बोला नि भने त कि भोलि
भाउजूले धेरै पर्दैन क्या आज, अहिले यो दुईटा मात्रै पठाइदिनु नि त। अहिले फेरि आमा आएपछि लैयो।
मथे नि सँगै आए त भइहाल्यो नि, के के अर्थ कति आउनुहुन्छ?
तिमीहरू सँगै आइज कि फालेर।
त्यही लिएर आउनु होला त। एक्लै आएर भन्दा अहिले फालिदिएन।
नानी बिजी छु म त।
आफू लुकाएर आएर यस्तो कुहिएको नि कसले खान्छ। अर्को रोटी।
बोल्नै पाएन, बिजी बिजी। यहाँ यता घरको नेट उ गरेको।
बाँडीचुँडी खानुपर्छ, खाने रहेछ है।
उनी आएन।
जान्न जान्न।
तल घरको नेट चलाएको अलि आयो, अब आज नेट चलेन कि। पिठो पातलो गरेको फेरि लानु नसक्ने भएछ। हिउँ कति चाँडै त आज हामीलाई उछिने हो।
दबाई सबाई खाएर।
कि बिहानको सातो हो।
सो हामी चाहिँ अब चाहिँ पारीहरूतिर जान लागेको, मतलब पूजा गर्नलाई। त्यहाँ पनि पूजा गर्न कोही छैन खासै, गाउँमा अहिले कोही छैन के। त्यही भएर हामी दाजुभाइ गएर त्यहाँ गएर आएर फेरि यहाँ आएर अनि यसो एकछिन रोटीसोटी हालेर खाने हो।
आएर नि
हाम्रो गाउँ।
के तरकारी खायो त नि?
ओ लुतो पुतो फाले कि फालेन? ल हामी चाहिँ च्याट्ट कोसेली लिएर पारीहरूतिर उक्लिँदैछौँ। अँध्यारो छ, त्यहीँ भेट्छु।
मेहेन्दी लाउन पार्लरमा प्याक छन्।
पूजा।
उहिले हामी त्यस्तो रातो गर्न के बाबु।
हजुर।
ए मेला बढी आयो अनि अचेल पो त्यस्तो अनि पर्याको गु।
हजुर।
अनि त्यो फ्याउसे भन्ने हुन्छ नि कर्कोलो जस्तो काम्लामा। हो त्यो। अनि मकर काँजे। त्यो उमा खोलामा हुन्छ त्यो अमिलो रातो डाँठ हो त्यो। अनि तिउरे थिचेर हाम्रो बजैहरू हुँदा के बाउको आमाहरू हुँदा।
हजुर।
अनि यस्तोमा त्यो सबै थिच्यो बाबु, त्यहाँबाट यस्तोमा हालेर।
हजुर।
यस्तोमा हालेर कर्कोलोको पातले यस्तो नङमा नि हालेर यहाँ नि हालेर कर्कोलो पातले त्यो मोरेर लुडी जस्तो बनाएर सुत्ने। राति उठाइदियो है हामी हेर्छौँ भन्ने के फेरि। बजैले उठे राँडा हेरो भन्थ्यो कि बजैले। यत्र बजैले नउठाउँदा कोही त निन्द्रामा त फर्रै फालिदिए त्यो जहाँ कर्कोलो पात के भने। अचेल पो अनि थोक लाउने भन्छ के के भन्छ।
मेहेन्दी किन्यो लायो पार्लर गएर त्यही नि अहिले त।
पैसै धेरै भएको।
अन्त नि।
मकै नि माग्नु भएन।
म त मकै छैन होला नि।
बिना मकैको गरिदिनु भन्दै।
यसरी नै पोलिन्थ्यो नि त बोसो चरेर कि चरेर।
बोसो पोलेको भन्थ्यो नि त है कान्छा। के भन्ने
च्यार्र भएर होला नि यस्तै च्यारेर। मैले नि आज सुने सुन्न त यस्तो च्याट्ट हुने भएर होला नि, बोसो नि च्यारेर गर्छ नि त पोलिँदाखेरि।
बोसो पोले जस्तै है।
अँ त्यही भएर।
प्रेममा
पड्काइदिएला फेरि लाइट।
ल भयो।
लड्डु आइज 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 ल नमस्ते गर त ल।
उम्रो पोलिएला नि कान्छा।
नमस्ते लड्डु नमस्ते गर ल, नमस्ते उता फर्केर।
ल लड्डु। यता यता यता।
यता दाइतिर फर्केर नमस्ते। नमस्ते नमस्ते गर भने त टेर्दैन माथि।
म त बरु पहिला
ल रिसाएको माथिले भने मात्रै टेर्नु होइन।
माथि त।
अरे अझ अझ रिसाएको।
नमस्ते नमस्ते कान्छा, नमस्ते नमस्ते चल्न लाग्छ क्या यहाँ। नमस्ते।
कुकुर धन्दै मार्दैन आज।
ए यसलाई
लक्कीले कस्तो गर्छ नि।
म त पहिला फाल्ने म त।
यता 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 पश्चिम।
ए लुतो पुतो खटिरा पटिरा लैजा मगटोले। ए, फेरि डबातिर हाल्दैन।
बिस्तारै फाल्यो।
हामी चाहिँ माथि फालेर आइसक्यौँ, अब यहाँ तल फाल्न लाग्यो।
भोक लागिसक्यो अरू।
व्रत बसे अस्ति यहाँ। आएर पुजारीलाई भोकै बसेर।
टाइममा खाना खा भने।
ओहो, कसले भन्यो अरे फेरि अन्त?
टाइममा खाना खा भने हस्पिटलमा।
ए, हस्पिटलमा भयो? म त तेरो गर्लफ्रेन्डले भनी क्या भनेर। हाम्रो रोटी। अझै आधी बाँकी छ हाल्नलाई। उज्यालो आयो भने अझ तल त हाम्रो घरमा त बत्ती त उसो उज्यालो आएको थियो।
पुजारी बाजेलाई भोक लागिसक्यो भने।
कसलाई है? ए, पर्वतेलाई? टाइममा भात खा भन्ने अरे। म त गर्लफ्रेन्डले भनेछ कि भने त डक्टरले भन्यो अरे। म त फेरि कसले भन्यो अरे, कसले भन्यो भन्छ। डक्टरले। अस्ति हिजो जताएर आएको नि त, म फेरि बिर्सेको। म त फेरि या, मिसअन्डरस्ट्यान्डिङ कभी कभी।
पुजारीलाई भोक लाग्यो। मासु खा भने है, नखा भने है, खा भने है बाबु।
है, मासु बार भने के भन्ने तपाईँ? बार्नुहुन्न मासु त केही हुन्न।
चिल्लो नखा।
त रोटी नखाई, रोटी नखा, खाए पनि पखालेर चिल्लो हुन्न। ल, मेरो पालि कतिखेर अहिले हाल्ने यहाँ रोटी। कति जति तेल खान्छ होला यति?
खै।
किन लुगाउने लुगाउनु त?
ल, अब चाहिँ हाम्रो घरको लुतो पुतो खटिरा पटिरा सटिरा सबै फाल्ने दिन टाइम आयो। सेम हो, माथि फाले झैँ नै फाल्ने हो। माथि हेरिहाल्नु भयो के अरे, त्यो देखाउने होइन। जटा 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 नि।
अस्ति नै त यत्रो पोकै देखा होइन, खोइ।
खोजेको पाउँदै पाएन, एउटा पाएर लिएर आयो म त।
अनि पोकै हालिदिने भनेदेखि धुप त कता लग्यो त नि।
खै, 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 खै।
त्यहाँबाट हाल्दैन, सम्झिन्छ। सबै थोक सम्झिन्छ होइन।
गाउँघरको परम्परा, प्रतिष्ठा।
यो कतिखेर बाल्ने हो?
कसले बाल्ने? किन गरे? यस्तै हो, काम नगर्नेहरूले काम गर्न परेपछि जहाँ दुई पाइला हिँड्दा नि दुख्छ।
अब हिँड्न त हिँड्यो नि, एक पाइला हिँड्यो नि, दुई पाइला, कतिचोटि हिँड्नुपर्छ? एकचोटि हो र?
यति साह्रो नै अल्छी हुन्न मान्छे भएपछि। छ्या। म कति दिन भयो गाउँ आएर हिँडेको छु। मरे मान्छेहरू नचल्नलाई त। के भने अब? होइन त मम्मी, के के हो र? खै, यो त खैरे के? यस्तो गर्ने त हो नि सबै।
होइन, त्यो सबै मुछे।
अलिअलि पोल्नुपर्छ अरे कि सबै, होइन र?
के सुङ्या अर्को लुतो पुतो खटिरा पटिरा लैजा साइबे। बल्ल चारतिर गराउन थाल्यो। अनि हल्ला नगर त। उता अनि
चार छ, चार छ कि।
ल। अलि चारको बल्ल लैजा। गल्किन दाइको घर हान्दैन ट्याङ्ग गर्छ नि के हाँस्नु त यहीँ गर्नु त।
हाँस्दैन दाँतमा।
आएको। ए साइब हरामीको बिचरा दाँतै छैन कि तै नि मासु खान्छ।
खतिरा पतिरा सबै लैजा।
ए साइब फेरि ए रक्सी सक्सी खान्न, रक्सी खाने भए दिनुहुन्थ्यो अरे। अनि छ र तिम्रो घरमा दिनलाई भनेको त ल्याइदिनु पर्ला नि रे।
अब दिदी घर कता छ भन्छ त पैसा दिदी जान्छ त नि।
के को हालिदिनु त हजुर एकछिन दिदीलाई बोले भन्छ त्यो उसले।
अब दाउरा नि बोलिँदैन अनि।
ल टिका ल ल टिका नि कति त घरमा।
ले म लान्छ यो गोबर लिएर आइज अलिकति।
अलि राम्रो आशीर्वाद दिनु टिका लगाएर।
अलिकति के।
खोइ त लगाइदिनु ल टिका छिटो ल। अलिक गतिलो आशीर्वाद लगाइदिनु। छिटै करोडपति बन्नुहोस् भनेर आशीर्वाद दिनु। अलिक छिटै करोडपति बन्नुहोस् भनेर दिनु आशीर्वाद।
करोडपति बनाउँछ।
लागोस् लागोस् ल। धन्यवाद। खोइ त नि फुल, यी फुल त यहाँ एकैचोटि लगाइदिन्छु भाइ।
ल।
धन्यवाद। अब ने चाहिँ दिदीको घरमा यहाँ पनि सेम हो होइन। अब एउटै कुरा कति देखाउनु त नि होइन। अब यहाँ नि त्यही सेम हो। अब चाहिँ हामी खाने बेला भेट्छौँ। सो हाम्रो चाहिँ सब काम भ्याइयो होइन। अब चाहिँ खाना चाहिँ बाँकी छ, रोटी सोटी नै सब हालेर भ्याइयो। मैले हाल्छु भन्ने थिएँ तर के अरे के भन्छ त्यो अलिकति के पिठो अलिकति मिलेको छैन, के के आगो भएको थियो भनेर मैले हालिनँ। सो हात पोल्छ नि त फेरि आगो अलि ऱ्याप्टा भएको ठाउँमा मलाई हाल्न आउँदैन खासै, त्यही भएर सेफ्टी फर्स्ट, पछि हालौँला तिहारतिर अरू बेलामा होइन। अहिले चाहिँ हाम्रो रोटी यहाँ छ, यसरी यहाँ छ। अब अलिकति बाँकी चाहिँ माथि छ। अनि यो चाहिँ यस्तो रोटीहरू बजारतिर के गर्छ, बजारतिर त पुरै यस्तो गोलो भएको हुन्छ नि त है, त्यो हाल्ने कुरो नि। यो चाहिँ पुरा हातैले हो कि यसरी हाल्नु गाह्रो हुन्छ, it's very tough. म नि हालिदिन्छु नि, जेरी भन्दा त राम्रै हाल्छु, तर साँच्ची राम्रो हाल्छु अरे मैले यार। म कुनै दिन देखाउँछु हजुरहरूलाई। ल हाम्रो खानपिन रेडी, हाम्रो ड्याडी लोकल ठर्रा लिएर।
देशी भन्न।
मान्छे त देखिएन, कपडा मात्रै हो।
जिनको भन्, जिन खाएको भन्।
जे होस् त मैले यसरी अलिअलि गोरो भएर फिसाल्न पाइन्छ अलिक कालो देखिन्छ। अँ के के हो र यहाँनिर? के के हो हाम्रो के अरे शाहरुख खान त आउनै छ।
साउने यतिको।
के खै हो, यत्रो सानो भाँडामा हालिदिएको मलाई, मैले खाने भाँडो त हो त्यहाँ। यस के भन्नुभयो मम्मी? मैले खाने भने यस्तोमा हो कि यति थोरै यस्तो गर्नेमा एकछिन अचार।
अहिले कागत ल्याउन बिर्सेछ, अलिअलि कागत खोइन अनि यता गर हालिदिन्छु अचार।
यो के हो?
अचार माथि पो थाप्छ भन्ने।
उसको हात तल अनि।
अनि तँ यतापट्टि गर्न त अनि हालिदिउँ अझै।
भयो भयो, अहिले खान्छु भातसँग ल। म चिल्लो चिल्लो धेरै खाँदिनँ कि, त्यही भएर अलिकति त्यो बासी भएपछि चाहिँ बल्ल खान सक्छु। तातो तातो I can't. चामल भात नि कुन कुन हुन्छ चामलको?
सानो कुकर निकालेको।
के अरे माथि।
भात खायो म त।
भात सक्यो भन्दै ल ल।
सक्यो नि ठिकै छ नि।
हामी चाहिँ खाना खाएर भ्याइयो। अनि हाम्रो यहाँ चाहिँ हाम्रो कक्स मामा होइन, कोइला फिल्मको शाहरुख खान।
जयरामजी।
ल यता हेर्नु न।
अब क्या बात है?
कोइला फिल्मको शाहरुख खान यस्तै खान्छ, रुमाल बान्ने।
क्या बात है? क्या बात है भन्छ?
ठिक बात, सही बात। अनि भात खानु पनि बत्ती बालिदियो कि?
अबे हमें अच्छा नहीं लगता।
शर्मा छैन।
ल ठिक छ, खानुपर्छ मामा। यस्तो यस्तो ओके यस्तो।
ओके सर।
ल।
नयाँ रहेछ भने हात नि यसै यहाँ गरिदिन्न हामी। ए हामी त यो बुढी त कहिले मर्छ र भनेर रिसाउने।
टेउरी लगाउँदै
बजेलाई उठाइदिए है
मेहेन्दी जस्तै मतलब भनौँ न।
मेहेन्दी किन्ने पैसा छैन।
मेहेन्दी किन्ने पैसा छैन, टेउरी लगाउँदै।
लाउनु पर्छ नि, कति राम्रो हुन्छ फेरि।
लाग्छ कि लाग्दैन हौ खोइ।
कल्चर।
डाँठो लाग्ने।
अत नि यो त लाग्दैन होला दिदी खासै।
अलिक कलिले कलिलो भएर होला नि।
अलिअलि तेल
टिपेर कस्तै
बेलामा लाउने हो, लाउने हो।
यसमा त पहिलो पहिला हामी त के गर।
तेल अलिअलि चलाउँछ, राम्रो लाग्छ।
यस।
हो त मेरो मलाई थाहा नि।
थाहा हो मामालाई सब थाहा कि।
सबैले हुन्छ।
अब त्यो हामी चाहिँ पहिला चाहिँ के अरे गर
म पनि लगाउँ।
म
लाउन नि।
लाउँछु म चाहिँ।
भयो नि।
यसो भिडियो बनाइदिनु।
रातो हुन्छ त?
होइन, पहेँलो हुन्छ।
रातो हुन्छ भनेर पहिला खोइ।
ल तेल।
यो खै खै गरी आओ।
तेल मात्रै देखे।
तिम्रो खोज्न त्यतै जाऊ।
म यही धेरै कति टिप्यो भनेर म आएको।
उहाँ छैन नि गुन्द्रीमा।
खोज्न आउँछ खालि।
छ हौ जति भने नि।
ल्याउनु न अलि म नि लगा हुन्छ, फेरि रातो हुन्छ होला है।
अब यसमा चाहिँ के अरे मकर काँधे नि मिसाउँछ क्या मिसाउनु त।
मकर काँधे फ्याउसेको चोप अनि पर्याको गुदरी हालेर लान्थे।
मैले हामी चाहिँ के अरे भर्खर भर्खरको
अमिलो।
भर्खर भर्खरको हुँदाखेरि चाहिँ त्यसरी मैले लाउँथेँ कि लाउनु त।
मकर काँधे।
मकर काँधे रातो गरिदिन्छ।
मगर काजी को मगर काजी भने?
मकर काँधे अमिलो हुन्छ कि मरेर गयो मगर काँधे भनेर।
टिपेर ल्याउनु त म त
खायो भने अमिलो हुन्छ। मकर काँचे भनेको। कहाँ मुन्टी ल्याउनु त नि?
मुन्टो त फुल्ला नि।
त्यहाँ नि त्यहाँ तेल दिएको सुर्ती मलाई चाहिँ मलिर यस्तो रे।
अहिले हेर म कहाँ हाल्न बिर्सेँ। दिदी।
कति कोरा कोठा बस्छ।
चिल्लाएको।
मैले खोजेर मलाई ल्याउने बेला मैले तँलाई दिने।
मलाई के छ? कहाँ छ भने?
रमाइलो छ।
कोरा कोरा।
लाइट बाल्नु पर्छ।
यस्तै हो रहेछ गाइस। ऊ त ऊ माया माया उता।
त्यो सयपत्रीको झैँ लिएर आएर देऊ न, त्यो नि रातै हुन्छ। पछि फुल त त्यो पनि रातै फुल्छ नि।
ओइ जता भाइ नचुड मुन्टो फुल चाहिन्छ।
अब देखे पो।
ल ल ल।
त्यो अगाडिको तिम्रो
मुख देखाएन।
धन्यवाद।
भयो। हाम्रो डङ्गुर छ।
शाहरुख खान कोइला फिल्मको।
अस्ति भएर उम्रेको अनि मैले त्यहाँ सारेको कि। मगर काँचै छैन।
जाऊ।
अरे को सुनाएको त्यो मोबाइल हेर्नु त्यो। छैन भनेको। जाऊ न त्यो सामान पानीतिर हो त।
उयोले लाउँछ होला नि।
बुढो खोला जा।
यहीँ पनि छ।
बुढो खोला।
यहाँ सामान पानी छ।
लगाऊ।
अब तिम्रो बोली नै त्यस्तो छ। मोबाइल बाला छ फेरि त के मोबाइल त
टोटाएर बोल्छ त।
टोटे त मरिसक्यो।
टोटाएर बोल्छु। टोटे बोल।
सङ्क्रान्ति त म टोटेहरू।
अब।
यसरी हाँस्थ्यो आज भोलि गएर टोला।
सो मेरो भिडियो चाहिँ यहीँसम्म थियो। हिजो निकै गफसप भयो, रमाइलो समाइलो दुःख सुखको कुरा भयो, अलिकति हाँसी मजाक भयो। अनि भिडियो चाहिँ मेरो यहीँसँग थियो। सो अन्तिमसम्म हेरिदिनु धेरै धेरै धन्यवाद। भेटौँ नेक्स्ट भिडियोमा। बाई।